काठमाडौँ भ्रेकुटी मण्डप स्थित श्रद्धेय भिक्षु कौण्डन्य महास्थविर प्रमुख रहनुभएको बुद्ध विहारमा आयोजित महान पवित्र कठिन चीवर दानोत्सव भव्यताका साथ समापन भएको छ। बिहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविर, बिहारका आवासीय श्रद्धेय भिक्षु शुद्धिको र भिक्षु बुद्ध दत्तले विनयपूर्वक वर्षवास सम्पन्न गर्नुभएको सुखद अवसरमा श्रद्धेय धम्मवती गुरुमा सहित श्रद्धेय गुरुमाहरू र श्रद्धालु उपासक उपासिकाहरूद्वारा कठिन चीवर दानोत्सवको आयोजना गरिएको हो। उत्सव सुरु गर्नु अघि श्रद्धेय धम्मवती गुरुमा प्रमुख रहनु भएको धर्मकीर्ति विहारको धम्मकक्षमा श्रद्धेय धम्मवती गुरुमाले कठिन चीवर हस्तान्तरण गर्नुभएको थियो। सोही चीवर स्थानीय बाजा, बौद्ध झण्डा र बुद्ध प्रतिमा सहित श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमाहरू सहित श्रद्धालुहरूको सहभागितामा उत्साहपूर्वक नगरका विभिन्न स्थानहरूको परिक्रमा गरिएको थियो। धर्मकीर्ति विहारबाट सुरु भएको शोभायात्रा बाङ्गेमुडा, असन, भोटाहिटी, रत्नपार्क, बागबजार, कुमारी चोक, शुक्र माध्यमिक विद्यालय हुँदै पुनः काठमाडौँ मोडेल हस्पिटल परिसर पुगी बुद्ध विहार पुर्याइएको थियो। विभिन्न विहारका श्रद्धेय भिक्षुहरू, थाई भिक्षुहरू, श्रद्धेय गुरुमाहरू लगायत सयौं श्रद्धालुहरूको सहभागिता रहेको कार्यक्रममा भिक्षु संघबाट शील प्रदानका साथै बुद्ध पूजा भएर कठिन चीवरदानको महिमाबारे धर्मदेशना भएको थियो।
अघि झिस सही कटन ठो याना चनौ ढका ठमेस ठैट सोया टाइम ठ ढुक्क जुइमा। अघि ठो कठिन चिवर दान बि ढका ढयो छुले ठ ढुक्क जुया दान बि फेकिउपट्टि शक्ति झिस डेकिउपट्टि ल झि थटे दान बिया ठो दान बिउपट्टि झि कठिन चिवर दान बिया महाकुशल दान बिया अघि झि चाहिँ बालाको भिङ्गो ज्याइनौ ख गो चिज झिगो मन लेटना चौँडो खुसी ज्या चौँडो ल झि सँगै टन सँगै गुण झिस लुमङ्का चनौडो खङ्का चनौडो ल उके झित चाहिँ नि दके टरङ्गो उपलब्धि छुले ढका टाबले छिकुनी मन खुसी ज्या चनिको तो ढक्वान ज्याख याबले फुके निचोड छुले कनेमा छिकि छेवना लुमङ्का छिकिन त छुजिले ल मन याउ सोनी ल मन लेटाइ मन हलुका जुइ आ उके यो प्रतिफल छिकिन त प्राप्त जुयो ल। अब मन ले मतल मन याउस मचन ढासाला कमजोरी सुयुले झिगुया जोल्ने सा मखला।
धर्मदेशना पश्चात भिक्षु महासंघबाट वाचन भएको कठिन दान गाथा र अष्टपरिष्कार दान गाथाको अनुसरण गरी कठिन दाताद्वारा कठिन चीवर र अष्टपरिष्कार दाताद्वारा अष्टपरिष्कार दान गरिएको थियो।
साधु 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 साधु।
यसैगरी थाइल्यान्डका धम्मकाय फाउन्डेसनको तर्फबाट थाई भिक्षु थावरू सहित श्रद्धेय भिक्षुहरूबाट पनि कठिन चीवर दान गरिएको थियो। थेरवाद बौद्ध परम्परा अनुसार हरेक वर्ष आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म विनयपूर्वक वर्षवास बस्नुभएका भिक्षुहरूलाई कठिन चीवर दान गर्ने प्रचलन रहेको छ। सो प्रचलनले भगवान बुद्धको पालादेखि अहिलेसम्म निरन्तरता पाइरहेको छ। कठिन चीवर दान गर्दा दाता परिवारहरूलाई महासागर झैं आनिशंस प्राप्त हुने विश्वास रहेको छ।
कठिन चीवर भनेको नै पहिला पहिला बुद्धकालीन समयमा भन्तेहरू त अब अहिले जस्तो यातायात सुविधा छैन, बाटो पिच होइन, अनि त्यो हिलोमा अब बेसरी पानी परेको बर्सात याममा त हिलोमा हिँड्नुपर्छ नि, हिलोमा हिँड्नुपर्छ, रुझेर हिँड्नुपर्छ। अनि अहिले जस्तो धेरै चिवर दान दिनेहरू छैनन्। एउटा चिवरले वर्षौँ वर्ष पुर्याउनु पर्ने, अनि यो झुत्रो चिवर भएकोले चिवर फेर्नलाई नै नहुने अवस्था पनि आउँदो रहेछ। त्यही भएर त्यस्तो अवस्थामा एकदम आवश्यक हामी मान्छेलाई बाँच्नुको लागि त खाना चाहियो, लुगा चाहियो, बास चाहियो, औषधि चाहियो। त्यसको लागि अब मेन त लुगा त चाहियो, लुगा फेर्ने नै नभइकन त उहाँहरू बाँच्न त सक्दैन नि होइन, आफ्नो शरीर सुरक्षाको लागि। त्यही भएर त्यस्तो व्यक्तिहरूको लागि, उहाँहरूको लागि चिवर एउटा एकदम आवश्यक भएको कारणले चिवर दान, त्यो चिवर दान दिनु भनेर भगवान बुद्धले त्यो चिवर दान दिने अनुमति दिनु भए अनुसार आधारभूत आवश्यकता परिपूर्तिको लागि चिवर दान दिने चलन चलेको रहेछ।
यो कठिन चिवर भनेको चाहिँ वर्षमा एकचोटि एउटा मात्रै बिहारमा गर्न सक्छ। त्यो बिहामा अब फेरि फेरि म कठिन चिवर दान गर्न इच्छा छ, म यो बिहामा फेरि गर्छु भने चाहिँ त्यो फेरि गर्न पाउँदैन हैन। यो चाहिँ भगवान् बुद्धको समयदेखि चलिआएको नियम हो। त्यही भएर चाहिँ यो कठिन चिवर दान गर्नु भनेको धेरै नै दुर्लभ छ हैन। मान्छे श्रद्धा उत्पन्न गराउन एकदम गाह्रो छ। अनि श्रद्धा उत्पन्न भइसकेपछि त्यसलाई निरन्तर राख्नु झनै गाह्रो छ।
यो कठिन भनेको चाहिँ नि जस्तो बुद्ध भगवानले चाहिँ नि भन्नुभयो अनुसार अष्टमहाकुशल दानहरूमध्ये कठिन दान सबैभन्दा पहिलो नम्बरमा आउँछ। कठिन दान गर्नाले चाहिँ नि हामीले चाहिँ नि चारैतिरबाट आउने विभिन्न चाहिँ नि भय अन्तरायबाट हामीले चाहिँ नि मुक्त हुन्छ। त्यस्तै चाहिँ नि यो बुद्ध विहारमा चाहिँ नि यो कठिन दान चाहिँ नि आज जुन भएको हो, यो चाहिँ नि धम्मवती गुरुमाको नेतृत्वमा र अर्को चाहिँ धम्मवती गुरुमाको चाहिँ विहार सिंह विहारका चाहिँ नि गुरुमाहरू र अनि उपासक उपासिकाहरूको चाहिँ नि संयुक्त आयोजनामा चाहिँ भएको कठिन दान हो।
यो कठिन दान भनेको भगवान बुद्धले भन्नुभएको दानमध्ये सबभन्दा राम्रो एक नम्बरको दान भन्नुभएको थियो। त्यसैले मलाई चाहिँ नि यसमा भाग लिन मन लागेर यसपल्ट मैले भाग लिएँ। अब अर्कोपल्ट पनि समयले साथ दियो भने फेरि पनि कठिन दानमा भाग लिन्छु। तर आजको यो कठिनमा धेरै रमाइलो लाग्यो।
सो बिहारमा आयोजना हुँदै आइरहेको बुद्ध धर्म, शिक्षा र दर्शन सम्बन्धी कार्यक्रमहरूले समाजमा सकारात्मक सन्देश प्रवाह गर्न उल्लेखनीय सहयोग पुग्दै आइरहेको छ। यसरी बुद्ध धर्म र दर्शनको प्रचार प्रसार गर्नमा बिहार प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरको विशेष भूमिका रहेको छ। भगवान बुद्धका उपदेशहरूको पालना गर्दै बिहारहरूमा आयोजना गरिने धार्मिक गतिविधिले पर्यटन, सांस्कृतिक प्रवर्धनको जगेर्ना गर्नुको साथै दान, शील र भावनाको विकासमा सहयोग पुग्ने गरेको छ। साथसाथै चिवरदानोत्सवले बौद्ध परम्परासँगै जीवन बदल्ने संस्कार समेत सृजना गर्दै आएको छ।